के बन्दैछ फेरि यहाँ नयाँ झिलिमिली यस्तो छ,
अब फिनिसिङ हुने काम हुँदैछ भत्ताभत।
फिनिसिङ हुँदैछ है सर। यो खास के हो यो चाहिँ? रोज गार्डन के हो? फुलै फुल छ त।
यो त्यस्तै गार्डन नै हो।
रोज गार्डन टाइप।
फुलहरू यहाँ ग्रिनेरी पनि हुन्छ, स्ट्याचु पनि हुन्छ, त्यो खालको यस्तो दामी हुन्छ कि यताबाट एउटा स्ट्याचु, उताबाट उता एउटा स्ट्याचु, अनि वरिपरि बस्ने।
हजुर। ओहो ओहो ओहो।
अब ढुङ्गा लाउँदैछ नि, ढुङ्गा, यो ढुङ्गाको पुरै टेक्नेहरू
आरा धरान त यसले गर्दाखेरि त अज्यालमा पर्ला जस्तो छ त रोजन सर।
पर्दैन। त्यसले एक खालको अब जो आराधना हेरिसक्नु हुने हुनुहुन्छ नि, उहाँहरू नजाने भन्नेहरू फेरि आउनुहुन्छ नि त, त्यस्तो हो कि यसले फेरि ल्याउँछ।
हजुर। यहाँ त पहिले त बाटो यहाँ माथि थियो होइन, यो तल त गरा बारी मात्रै थियो भने तल पाखा थियो, तल थियो भने त तल्लो गरा होइन त यो त।
माथि यो त यहाँ पाखा थियो तल थियो, यहाँ यो तल धेरै उठाएको छ नि, 8, 9, 10 फुट उठाएर आएको छ यहाँ।
ओहो, यो कति समय लाग्यो रोजन सर? म त गएको काठमाडौँतिर 4 महिना जति भयो क्यारे।
4 महिना तपाईँ गएको 4 महिना भएछ, यो सुरु गरेको चाहिँ 6 महिना जस्तो भएछ।
हजुर। हो,
तर तपाईँ हुँदा यस्तो योहरू मात्रै तल तल काम हुँदै थियो नि त, त्यस्तो देखिँदैन थियो त्यो कामहरू, खासै त्यस्तो के बनाउँदैछ भन्ने कुरै नै मान्छेलाई थाहा थिएन, त्यो काम हुँदै थियो।
ए तल त्यो वाल मात्र लाउने। ओहो। अँ
पछि यो फिलिङ गरेर पुर्दै गएपछि मात्रै काम देखिँदै गयो नि त, त्यस्तो छ।
अँ यो चाहिँ दाताहरूबाटै हो रोजन सर सबै?
यो कन्सेप्ट सबै दाताहरूबाटै चाहिँ निर्माण गर्ने, फलैचाको पैसा, फुलको पैसा, यो फुल के अरे स्मारक छ नि, त्यसको संरचनाको खर्च, बचेको खर्चले यिनीहरू थाली लाउने, यो मिलाउने, सबै यसलाई राम्रो बनाउने।
अँ हजुर। कोही कति जति लगानी चाहिँ लागिसक्यो जस्तो छ सर? यहाँ हेर्दा महँगो छ यो जुन बाँसको जस्तो बनाउनु भएको छ नि यो तपाईँले छानाहरू।
लगानी त यो हाम्रो गाउँहरूको बाँसको डिजाइन हो, ढुङ्ग्रे बाँसको
हो
खपेटाबाट पहिला पहिला बनाउँथ्यो, त्यसको कन्सेप्ट हो, पुरानो सम्झना।
हो हो। तर यो चाहिँ टिक्न चाहिँ टिक्छ।
एकदम ठिक छ। यो खर्सालु छ, तपाईँ यो कलर जाँदैन,
हजुर।
यो बिमहरू पनि राम्रो छ, फलामकोहरू पनि। अब यो चाहिँ जो दाताहरूलाई पनि सस्तो पर्यो, अनि हामीलाई पनि के भयो भनेदेखि त्यो बनाउने पैसाले यता पनि हामीले बनायौँ, अरू पनि बनायौँ, त्यो दुवैलाई फाइदा छ क्या, हामीलाई नि फाइदा भयो।
सस्तो। हो। अह। हजुर
अनि उहाँहरूको जस्तो यो फलैचा 1,05,000 होला, अनि त्यो तलैमा 85,000, तल्लोमा के अरे 70 कस्तो त्यस्तै गरेको छ हामीले।
हजुर। अह।
त्यसको खर्च जति उठ्दै गयो त्यो चाहिँ चौतारा र यो गमलाहरूले बेहोर्ने हो कि, त्यसै स्टेप स्टेप बढ्दै गएको छ यहाँ माथिल्लोसम्म।
जस्तै ए जति माथि राख्यो त्यति महँगो।
यो माथिल्लो स्टेपमा 1,40,000को छ तल्लोपट्टि, माथिल्लोपट्टि चाहिँ 85,000।
हजुर। यो गमलाहरूको चाहिँ।
गमलाको चाहिँ होइन 30,000 हो।
हजुर
पछाडि त्यो 5-6वटा चाहिँ हामीले अन्तिममा 35,000ले लियौँ, निकै खर्च आयो कि त्यस्तो छ।
हजुर हजुर।
अब यहाँको चाहिँ एक्स्ट्रा हुन्छ फेरि, एनिमल्सहरूलाई चाहिँ हामीले विशेष गरी फोकस गरेर त्यो चौतारा त्यो डिजाइनको हुन्छ, एउटा आधुनिक पनि कलात्मक पनि त्यो तरिकाले गर्दैछौँ, त्यो एक्स्ट्रा हुन्छ त्यहाँको तरिकाले काम गरेको।
हजुर। एहे। तपाईँले कर्मचारीहरू कतिजनालाई खटाइराख्नु भएको छ यहाँनिर चाहिँ दैनिक?
अहिले त 9-10 जना होला,
9-10 जनालाई है खटाइराख्नु भएको छ बिहानदेखि बेलुकैसम्म?
त्यति छ, पुरै खटिरहेको छ। बिहान 5 बजीदेखि आउँछ, 6 बजीदेखि आउँछन्, काम भइरहेछ। यहीँको कामहरू नि तल मेरो स्टुडियोमा नि काम भइरहेछ, त्यसले गर्दा एकदमै स्पिडमा काम छ, अलिक छिटै सकौँ भन्ने हो गरेर काम लगातार भइरहेछ।
ए कहिलेसम्ममा सकिएला रोजन सर यो चाहिँ?
माथि चढ्दै जाउँ बिस्तारै। अब यो मुनि चाहिँ दसैँ अगाडि कम्प्लिट गर्ने हो, किनकि दसैँमा मान्छे दर्शकहरू पर्यटकहरू बस्न सकुन् भनेर।
हजुर। जे जति दसैँको रमाइलोमा आउनु हुने पर्यटकहरू
उहाँहरूलाई यो माथि चाहिँ दसैँ पछि नै हुन्छ यसको कामहरू चाहिँ, दसैँ अगाडि नै सक्ने हो।
दसैँपछि चाहिँ यता मुनि चाहिँ दसैँ अगाडि नै सक्ने योजना बनाउनु भयो है झिलिमिली।
यसको ब्लकहरू अलरेडी हाम्रो उमा कारखानामा बनिसकेको छ, ल्याएर सेट गर्ने मात्रै हो। नामहरू पनि यो छापिँदैछ पुरै, त्यसले गर्दा अब धेरै समय लाग्दैन। स्ट्याचुहरू पनि सबै तयार छ, त्यस्तो छ यहाँ चाहिँ।
जस्तै तपाईँ एउटा मूर्तिकार होइन, कलाकार भनौँ, तपाईँ यो जुन राजनीतिक विधामा चाहिँ के छ सर? मेयर हर्क साम्पाङज्यूले पार्टी खोल्ने जस्तो कुरा गर्नुभयो, तपाईँहरूलाई चाहिँ के लाग्छ त्यो विषयमा चाहिँ?
म त अलरेडी स्वतन्त्रै हो, पछिसम्म नि मेरो चाहिँ पार्टी हुँदैन, राम्रो मान्छेलाई चाहिँ समर्थन गर्ने हो, त्यस्तो हो।
पार्टी हुँदैन। जुनसुकै पार्टी होस्।
जुनसुकै पार्टी भयो भने अहिले हर्क साम्पाङको राम्रो काम छ, राम्रो अभियान छ, भिजन छ, मलाई मनपर्ने मैले पनि चाहेको गर्न खोजेको यस्तै कामहरू गर्दाखेरि मेयर हर्क साम्पाङलाई फुल्ली समर्थन हो।
हजुर, हो।
उहाँले पार्टी खोले पनि भोट उहाँलाई नै हालौँला, तर म पार्टीगत चाहिँ हुँदैन। यसले हर्क साम्पाङ
जो राम्रो काम जुनसुकै पार्टीको होस् होइन, राम्रो व्यक्ति छानेर हाल्ने भोट चाहिँ।
हाल्ने हो। अब हर्क साम्पाङज्यूको राम्रो काम यसरी नै भइरह्यो भने उहाँलाई अब भोट दिने हो, तर पार्टीमै चाहिँ हामी प्रवेश चाहिँ हुँदैन, कलाकार चाहिँ त्यस्तो।
आवश्यक चाहिँ के छ सर, पार्टी खोल्न चाहिँ उहाँलाई आवश्यकै हो, के देख्नुहुन्छ?
त्यो चाहिँ अब उहाँकै इच्छा हो, म त्यसमा खासै केही बोल्दिनँ। मैले भन्नुपर्दा आफ्नै आफ्नो ऊ हुन्छ कि विचार हो, उहाँको विचार, उहाँको टिमहरूको एउटा लक्ष्य, एउटा आँट होला नि उहाँहरूलाई, यसरी चाहिँ हामी अघि बढ्छौँ भनेर।
हो,
अब फेरि स्वतन्त्र मात्रै भएर पनि के हुँदो रहेछ भने समस्या देखेको एउटा लिगल जस्तो नहुँदो रहेछ।
सङ्गठन हुँदैन। हो।
अब कुनै पनि माथि गएर कामहरू गर्नको लागि त एउटा सङ्गठन दर्ता हुनुपर्दो रहेछ, पर्छ नि त।
हजुर हजुर,
त्यो दर्ता भइसकेको संस्था पार्टी मात्रै आधिकारिक हुँदो रहेछ।
हो।
त्यसले गर्दा नि बाध्यता हो हाम्रो हर्क साम्पाङ जस्तो लागेको छ पार्टी बनाउन। पार्टी बनाइसकेपछि फेरि त्यसमा साम्पाङज्यूलाई सहयोग गर्नेहरू धेरैजना हुन्छ धेरै ठाउँमा, उहाँको सङ्गठनमा आबद्ध भएर एउटा टिम बन्न सक्ने सम्भावना नि हुन्छ, सहज त्यो पनि छ, धेरै कुराहरू छ त्यसमा।
हजुर, हो हो।
अब सफल असफल त अब त्यस्तै होला, राजनीतिको उता देखि नै रहेको छ सबै खालको।
तपाईँको निरन्तरता काम चाहिँ यो जुन आरा धरानबाटै होला है सर?
यहाँ चाहिँ आरा धरानबाटै हो,
के छ, कति एक वर्ष त भयो क्या अरे तपाईँले पनि यो क्षेत्रमा अब काम गर्दै गर्दै आउनुभएको?
2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो है?
अब यो यता नै 6 महिना भइसक्यो आरा धरान गर्दाखेरि, उता 1 वर्ष गरियो।
अनि हजुर,
यहाँको कामले गर्दा मैले बाहिरको कामहरू पनि सबै क्लोज, 2 वर्षदेखि बाहिर काम गर्नै पाएको छैन।
क्लोज छ अहिले तपाईँ।
अब मैले त ठुल्ठुलो प्रोजेक्टहरू गर्न पनि सक्छु नि त, 2-5-10 करोडको प्रोजेक्टहरू म आफै टेन्डर बिड गरेर अनलाइन बिड गरेर काम गर्न सकिन्छ।
हो।
त्यो बेला चाहिँ झोलो तिम्बु बोकेर जानुपर्छ, कहाँ हुन्छ, भोजपुर हुन्छ कि ओखलढुङ्गा हुन्छ कि, मूर्तिहरू बनिरहेको छ धेरै ठाउँमा।
हो।
तर यहाँको कामलाई चाहिँ पहिला प्राथमिकता दिउँ। एउटा धरानको एउटा परिचय, हजारौँ श्रमदाताहरूको सम्झना, यो त सम्झना हो नि त।
हो
भोलि गएर उहाँहरू आउँदा हामीले बनाएको भन्न सकौँ सबैले, त्यो हो कि संसारभरि छरिरहेका सबै श्रमदाताहरू उहाँहरूले पनि त्यो सहयोग गर्नुभएको छ नि त।
हो
उहाँले श्रम गरेर उहाँले बनाएको हो कि, म त तपाईँको टिभीमा देखिन्जेल, यहाँहरूको अगाडि देखिन्जेल देखिने मात्रै हो।
हो।
पछि कसले बनायो, यो हर्क साम्पाङको कार्यकालमा बनेको रहेछ भनेर इतिहास रहने हर्क साम्पाङको हो। त्यसपछि कसले बनायो भने उहाँहरूको दाताहरूको पनि नाम हुन्छ, उहाँहरूको यो बनाउनु चाहिँ को रहेछ भन्दा सबै दाताहरू त्यस्तो हो।
यो सकिएपछि योभन्दा अन्य कामहरू चाहिँ यो क्षेत्रमा अब के के बन्छ त, तपाईँले गर्नुपर्ने कामहरू चाहिँ अहिले केही आइसक्यो त्यस्तो?
होइन, अहिले तत्काल चाहिँ अब योभन्दा अर्को काम नगर्ने पनि सोच गरेको छु मैले चाहिँ। यो श्रमदान चौतारा आराधना अब केही दिनमा त्यो पनि त्यसको पनि कार्यक्रम गर्ने, त्यसपछिको प्रोजेक्टहरू भनेको अब अरू साथीभाइले पनि गर्नुपर्छ, गर्नुहुन्छ होला। आफ्नो आफ्नो एउटा डिजाइन भिजन आफ्नो आफ्नो एउटा होला होइन। मैले यति गर्न सकेँ, सबै आफूले मात्रै गरौँ भन्न पनि हुँदैन, आफै मात्रै पनि अघि बढेर हुँदैन।
हजुर
आफै आफै अघि बढ्दाखेरि धेरै ऊ पनि तनाव पनि बढ्छ कि।
हजुर, हो।
यहाँ यत्रो काम गरेको छ, कम्ता कुराको ऊ छ, यहाँ म्यानेज गर्नु पर्दो रहेछ। आम्मा, एउटा प्रोजेक्ट एकजना व्यक्तिको कुनै काम गर्दै गर्दा उसको बारेमा धेरै कुराहरू गर्नुपर्ने हुन्छ। यहाँ त 50-60 जनाभन्दा फुलकै 51जना छ, अनि श्रम यो चौताराहरू त्यति नै छ, 28 कतिजना गर्दा त झनै 50-100 जनाको मान्छेको दाताहरूको डिटेल्स लिनु छ, उहाँहरूको लेख्नु छ, उहाँहरूको पैसालाई म्यानेज गर्नु छ, काम गर्नेलाई अब डेली 10-12 हजार, कोही बेला 15 हजारको खर्च हुन्छ। अब मन्थली 3 लाख 4 लाख खर्च हुन्छ, 6 महिना भइसकेको हुन्छ। त्यो त लेबरको कुरा मात्रै, मेन पावरको।
हो।
अनि त्यो पैसा कोही बेला हुँदैन, आफूले सबै म्यानेज गर्ने। पहिला पहिले यो काम गर्दा 2 महिना अगाडि मात्रै मैले पैसाहरू लिन थालेर यसको काम भएको, त्यो अगाडि मैले आफै गोजीको पैसा पनि कति लाग्यो कि। अनि अब काम थालिसकेपछि धेरै कुराहरू आउँछ, त्यसले गर्दा अब अलिक आफ्नो काम पनि हेर्नुपर्ने छ।
ए
अरू कामहरू अब भइरहन्छ, यहाँ के के हुन्छ, मेयर साहबलाई के फुर्छ ल है गरौँ भन्ने हुन्छ। मलाई फुरेको अब यति नै हो, अरू साथीभाइहरूलाई नै बाँड्नुपर्ने छ, त्यस्तो छ।
ए ल,
अब हामी सहरतिर पस्ने सोच छ मेरो चाहिँ, गाउँ बस्तीको चोकहरूलाई कसरी सिँगार्ने, कसरी बनाउने त्यतातिर अलिकति फोकस गरौँ भन्ने हो।
ए सहरतिर।
मेयर साहबलाई पनि त्यही सल्लाह गरेको छु गर्नु चाहिँ।
ए।
बढी यतातिर धेरै किन गर्ने अब होइन खर्च, अब त्यो दाताहरूले गरेको खर्चहरू अब त्यो चोक चोकमा पनि पुग्यो भने राम्रो नि। त्यो चोक बन्छ। धरान चाहिँ यस्तो होस् कि आर्ट अफ सिटी के है, कलाको सहर, प्रत्येक चोक घुम्नु पऱ्यो के उसले पर्यटकहरूले।
हो।
धरानको भित्रभित्र कति सफा कति राम्रो छ नि, हामी भाने चोकमा आएर हेर्दा पो कस्तो नराम्रो टोइलेट त्यस्तै नराम्रो छ, ग्याजाङ ग्याजाङ। अलिकति बाहिर गयो यतादेखि उता पानमारा यो परसम्म त अहिले त ऊ भइसकेको छ के अरे सतीसाले, त्यतातिर कति सफा छ यता त। अनि धरानकै हरेक चोकहरू ब्युटिफुल छ क्या, त्यतातिर सजाउने अनि सबै सिटी सफारीको काम सर पर्यटकहरूलाई चोकै पछि घुमाउने त्यो खालको बनायो भने दामी हुन्छ।
हो।
त्यसो गर्नुपर्छ।
त्यो खालको कन्सेप्ट बनाउँदै हुनुहुन्छ जे होस्।
त्यो गर्नुपर्ने छ अब।
ल हस्, धन्यवाद। हस् हस्।
Thank you.
यता पनि निकै तलदेखि वाल उठाउनु पर्ने रहेछ, त्यही भएर निकै लगानी लाग्यो भन्नुहुन्छ हाम्रो रोजन सरले चाहिँ।